प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेशमा आन्तरिक आम्दानीभन्दा 300% बढी प्रशासनिक खर्च, सुविधा थप्ने होडबाजी। कर्फ्यु खुकुलो पारिएपछि नेपालगञ्जको जनजीवन सामान्य बन्दै, सद्भाव बिथोल्न खोज्नेलाई भएन कारबाही। झापामा नदीजन्य पदार्थको उत्खननमा स्थानीय सरकारको बेवास्ता, वातावरणीय प्रभाव मूल्यांकनमा ढिलाइ। तराई मधेशका थारु र मधेसी महिलामा जितिया पर्वको रौनक, सन्तानको दीर्घायुको कामना गर्दै निराहार ब्रत। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक दोलखाको सैलुङ टाकुराले पर्यटक तान्दै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सङ्खुवासभा कार्यालयले दशैंका लागि सहुलियतको चामल बेच्ने भएको छ। कम्पनीले असोज 21 देखि मङ्सिर 2 गतेसम्म सहुलियतको चामल बेच्न लागेको हो। स्टिम जिरा चामल र अरुवा मन्सुली चामल सहुलियत दरमा बिक्री गर्न लागि कम्पनीले जनाएको छ। स्टिम जिरा चामलको भाउ प्रति किलो 80 र अरुवा मन्सुली 43 रुपियाँ प्रति किलो बेच्न लागि हो। दशैंका लागि 300 क्विन्टल सहुलियतका चामल खाँदबारी डिपोमा बिक्रीका लागि राखिएको छ। उद्योगीहरूले आर्थिक मन्दी तथा निजी क्षेत्रमा देखिएको सङ्कटले उद्योग व्यवसाय धराशयी बन्दै गएको भन्दै चिन्ता जनाएका छन्। बुटवल उद्योग वाणिज्य सङ्घको 70औं वार्षिक साधारण सभा तथा 25औं अधिवेशनमा शुक्रबार बोल्दै उनीहरूले बजार चलायमान हुन नसक्दा अहिले ठूला मझौला तथा साना उद्योगले आफ्नो 70% उत्पादन कटौती गरिएको जनाएका हुन्। उद्योगीहरूले सङ्कटमा सरकारले मलम लगाउन नसकेको समेत आरोप लगाएका छन्। धनुषा र महोत्तरीका भारतीय सीमावर्ती क्षेत्रका बिजुलीका ट्रान्सफर्मर चोरी हुने घटना बढ्दै गएको छ। चोरले सिँचाइ लगायतको प्रयोजनका लागि राखिएका ट्रान्सफर्मर फुटाएर त्यसको तामा झिकेर लाने गरेको पाइएको हो। पछिल्लो पटक महोत्तरीको मटिहानी नगरपालिकाको धिरापुर र धनुषाको औरही गाउँपालिकाको परवाहामा सिँचाइका प्रयोजनका लागि जडान गर्ने अवस्थामा राखिएको ट्रान्सफर्मर चोरी भएको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय जलेश्वरले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समिति दार्चुलाले शैल्य शिखर नगरपालिका स्थित गोकुलेश्वर बजारमा बिहिबार विपद उद्धार अभ्यास गरेको छ। भूकम्प, आगलागी, कटान, डुबान, पहिरो जस्ता विपदमा मानव उद्धार तथा भौतिक सम्पत्तिको सुरक्षाका लागि पूर्व अभ्यास गरिएको व्यवस्थापन समितिले जनाएको हो। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र रेड क्रसका उद्धार जनशक्तिले विपद उद्धार अभ्यास गरेका थिए। बर्दियाको गेरुवा गाउँपालिका स्थित बासपुर सामुदायिक वनमा एउटा गैँडा मृत फेला परेको छ। राष्ट्रिय निकुञ्जका सहायक संरक्षक अधिकृत बद्री विनोद दाहालले आज पोथी गैँडा मृत फेला परेको जानकारी दिएका हुन्। निकुञ्जसँग जोडिएको कर्णालीको भङ्गालो गेरुवा नदी पार रहेको उक्त सामुदायिक वनमा झन्डै 20 वर्षको पोथी गैँडा मृत फेला परेको र माउसँगै जीवित बच्चा रहेको उनले बताए। गैँडाको मृत्युका कारण थाहा हुन नसकेको पनि उनले बताएका छन्। हामीसँग बाँकी नै छन्। पर्यटक आकर्षित गर्दै दोलखाको सैलुङ टाकुरा जैविक विविधता अध्ययन गर्नेहरूको पनि गन्तव्य। र झापामा नदीजन्य पदार्थको उत्खननमा स्थानीय सरकारको बेवास्ता, वातावरणीय प्रभाव मूल्याङ्कनमा ढिलाइ।
प्रदेश विशेष,
प्रदेश विशेषमा स्वागत छ। आम्दानी अनुसार खर्च गर्नु व्यक्तिगत मात्रै होइन, संस्थागत र सरकारी अनुशासन पनि हो। तर लुम्बिनी प्रदेश सरकारले आन्तरिक आम्दानीको 300% भन्दा बढी प्रशासनिक खर्च गरेको छ। आन्तरिक आम्दानी बढाउन कुनै कसरत नगर्ने नेतृत्व, सत्ता जोगाउन संरचना थप्ने र आफ्नै सेवा सुविधामा केन्द्रित हुँदा यो अवस्था आएको हो।
लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्ष 2079-80 मा 2 अर्ब 60 करोड रुपैयाँ राजस्व सङ्कलन गर्यो। प्रशासनिक खर्च भने 8 अर्ब 42 करोड नाघेको छ। यो आम्दानीको तुलनामा 324% बढी खर्च हो।
लगानी पनि अनुत्पादक क्षेत्रमा भइरहेको छ। त्यस कारण स्थानीय सरकारसँग मिलेर आफूलाई दिएको संविधानले दिएको जुन अधिकार छ त्यो अधिकारभित्र रहेर अधिकारको बाँडफाँड र स्रोतको बाँडफाँड गर्नुपर्छ र कम्ती क्षेत्रहरूको पहिचान यो 6 वर्षसम्म आय आर्जनका क्षेत्रको पहिचान हुन सकेको छैन।
लुम्बिनी प्रदेश सरकारको आम्दानी र खर्चको सन्तुलन हरेक वर्ष अमिल्दो छ। 6 वर्षमा प्रशासनिक खर्च 39 अर्ब 86 करोड रुपैयाँ गर्दा आन्तरिक आम्दानी 8 अर्ब 38 करोड मात्रै छ। आम्दानी र खर्चको यो अन्तर 210% हो। आन्तरिक आम्दानीको ख्यालै नगरी भागबण्डाका लागि मन्त्रालय र सचिवालय थपेर सुविधा बढाउने होडमा लाग्दा प्रशासनिक खर्च अस्वाभाविक रूपमा बढ्दै गएको देखिन्छ।
प्रदेशको खर्च घटाउन यिनी सचिवालयहरू घटाउनु पर्यो। सचिवालयहरू कम गर्नको लागि मन्त्रीहरू कम हुन पर्यो।
लुम्बिनी प्रदेशमा सुरुका 3 वर्ष 5वटा मन्त्रालय रहेकोमा सत्ता जोगाउने कसरतमा पछि 15 मन्त्रालय पुगे। अहिले 10वटा छन्। प्रशासनिक खर्च बढिरहने तर आम्दानीका क्षेत्र सीमित हुँदा लक्ष्य गरेका क्षेत्रबाटै आम्दानी घटेपछि लुम्बिनी प्रदेश सरकार अहिले अलमलमा छ।
पहिलो प्राथमिकता प्रदेश सरकारको भनेको स्थानीय उत्पादन जुन छ, जुन समूह जुन समाजसँग जे उत्पादन छ त्यसलाई ब्रान्डिङ गर्ने कुरा हजुरले प्रदेश सरकारले ल्याएको बजेटमा देख्नुभयो। त्यसलाई हामीले ब्रान्डिङ गर्दै, बजारीकरण गर्दै, बजारको व्यवस्थापन गर्दै, प्रवर्धन गर्दै आन्तरिक जुन उत्पादन छ त्यसलाई बेच्ने र आम जनतालाई अर्थतन्त्रसँग जोड्ने काम गर्दैछौँ।
कतिपयमा ऐन संरचना र कर्मचारीको लय नमिल्दा पनि लुम्बिनीमा राजस्व सङ्कलन प्रभावित भएको देखिन्छ। प्रदेशको आर्थिक स्वायत्तता जोगाउन सातै प्रदेशले प्रशासनिक खर्चलाई मितव्ययी बनाउन लाग्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
जिल्लाका सुरक्षा अधिकारीले सामाजिक अवस्थाको बेलैमा विश्लेषण, मूल्याङ्कन र नियन्त्रण गर्न नसक्दा नेपालगञ्ज सहर 4 दिनसम्म अशान्त बन्यो। तर शुक्रबार बिहानैदेखि जनजीवन पुरानै लयमा फर्किएको छ। तर सामाजिक सद्भावमा खलल पुर्याउने कार्यमा संलग्न कसैलाई पनि प्रहरी प्रशासनले सजायको दायरामा ल्याउन सकेन।
मान्छेहरू आइडेन्टिफाई गरिरहेछौँ। सामाजिक सञ्जालमा सामाजिक सद्भाव भड्काउने, साम्प्रदायिक दङ्गा निम्त्याउने प्रकृतिका त्यस्ता टिका टिप्पणी गर्ने, त्यस्ता स्ट्याटस राख्ने, त्यस्ता समाचारहरू परिप्रेषण गर्नेहरूलाई हामी कानुन बमोजिम कारबाही गर्छौँ।
तर यसो भने पनि बाँकेको प्रहरी प्रशासनले कसैलाई नियन्त्रणमा लिएको छैन। बरु भारतमा बसेर नेपालमा हिंसा भड्काउन खोजेको आरोपमा सीमावर्ती भारतको बहराइच र श्रावस्ती जिल्लाका प्रहरी अधिकारीहरूले 6 जनालाई नियन्त्रणमा लिइसकेका छन्। उनीहरूलाई IT act अन्तर्गत कारबाही समेत सुरु गरिसकिएको छ। तर नेपालगञ्जको शान्ति सुरक्षामा खलल पुर्याउनेको पहिचान भइसकेकाले नियन्त्रणमा लिएर कारबाही गर्ने आश्वासन दिन थालेको एक साता भइसक्दा पनि प्रशासनले हिंसा भड्काउने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सकेको छैन।
नागरिक समाजसँग समन्वय गरेर त्यसलाई पनि तत्कालै चाहिँ सम्बोधन गर्न सकिने र त्यसलाई त्यहीँ चाहिँ स्थगित गर्न सकिने अवस्था पर्याप्त आधारहरू थिए। त्यसमा पनि प्रहरी प्रशासन मलाई के लाग्यो भने मुख दर्शक भएर बसेको अवस्था विद्यमान छ। यसरी शान्ति सुव्यवस्था पनि कायम हुन सक्दैन, ल एन्ड अर्डर पनि व्यवस्थापन हुन सक्दैन।
बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य र प्रहरी प्रमुख सन्तोष सिंह राठौरको भूमिका सन्तोषजनक नभएको पाइएपछि गृह मन्त्रालयले लुम्बिनी प्रदेश प्रहरीका प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी र सशस्त्र प्रहरी बलका डीआईजी अभिकुमार खत्रीलाई नेपालगञ्ज पठाएको छ। उनीहरूले नै यहाँको सुरक्षा निगरानी गरिरहेका छन्।
कसरी चाहिँ मत्थर गर्न सकिन्छ भन्ने हिसाबले सबैले आफ्नो दायित्व निर्वाह गर्न सकेपछि वास्तवमा यो सद्भावलाई हामी अझै कायम गर्न सक्छौँ। अझै पनि त्यति माहौल नेपालगञ्जमा त्यति बिग्रेको अवस्था विद्यमान छैन।
शुक्रबारदेखि नेपालगञ्ज बजार खुलेसँगै जनजीवन सामान्य देखिन थालेको छ। बन्द भएका उद्योग तथा कल कारखाना खुलेकाले मजदुरहरू काममा फर्किएका छन्। विद्यार्थीहरू स्कुल जान थालेका छन्। नागरिक तहबाट शान्ति सद्भावका लागि भएका प्रयासपछि आपसी कटुता बिर्सिएर एक अर्कासँग अङ्कमाल गर्ने परम्परागत शैलीमा नेपालगञ्ज पुनः फर्किएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
नदीजन्य पदार्थको उत्खनन, सङ्कलन र बिक्री गर्ने स्थानीय तहले पहिले वातावरणीय परीक्षण वा वातावरणीय प्रभाव मूल्याङ्कन गराउनु पर्ने कानुनी व्यवस्था छ। तर परीक्षण र मूल्याङ्कनको काम ढिलाइ हुँदा व्यवसायी मारमा परेका छन्।
नदीजन्य पदार्थ, ढुङ्गा तथा बालुवा बिक्रीबाट प्राप्त हुने रकम स्थानीय तहको आम्दानीको मुख्य स्रोत हो। नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075मा वातावरणीय प्रभाव मूल्याङ्कन गरेर असोज 1 गतेदेखि ठेक्का लगाउन सकिने उल्लेख छ।
तर वातावरणीय प्रभाव मूल्याङ्कनमा ढिलाइ हुँदा झापाका 15 स्थानीय तहमध्ये कुनै पनि नदीजन्य पदार्थको ठेक्का लगाउन सकेका छैनन्। वर्षातले खोला अद्यावधि गर्न नसकिएकोले ढिलाइ भएको जनप्रतिनिधिको भनाइ छ।
आइई रिपोर्ट, विगतकै आइई रिपोर्टलाई अद्यावधिक गर्ने चरणमा छौँ। अद्यावधिक गर्न झन्झटिलो प्रक्रिया छ। अद्यावधिक रिपोर्ट हामी कहाँमा प्राप्त भइसकेपछि त्यसलाई हामीले स्वीकृत गरिसकेपछि अनि हामी ठेक्कामा जान्छौँ।
उता अर्जुनधारा नगरपालिकाले नदीजन्य पदार्थ ठेक्का दिन 35 दिने सूचना प्रकाशित गरे पनि बिक्री भने जारी राखेको छ। खोलामा आश्रित मजदुरहरूको दबावपछि नगरले मेसिन प्रयोग नगरी सङ्कलन गर्न दिएको हो।
अर्जुनधारा नगरपालिकाकै कर्मचारीहरूलाई परिचालन गरेर, नगर प्रहरीलाई परिचालन गरेर र नेपाल प्रहरी र सशस्त्र प्रहरीको साथ सहयोग लिएर यो चोरी निकासीलाई नियन्त्रण गरेर अहिले हामीले यसलाई चाहिँ यसरी व्यवस्थापन गरिरहेको अवस्था छ।
असार, साउन र भदौका 3 महिना निर्माण सामग्री बन्द हुन्छन्। असोज 1बाट नदीजन्य पदार्थको ठेक्का लाग्नुपर्ने हो, तर ठेक्का प्रक्रियामा भएको ढिलाइको मारमा व्यवसायी पर्ने गरेका छन्।
नगरपालिकाहरूले, गाउँपालिकाहरूले गर्नुपर्ने जुन आफ्नो ठेक्का लगाउनु पर्ने काम ढिलाइ गरेको कारणले धेरै असुविधा भएर ठुलो मार्कामा व्यवसायीहरू परेका छन्। राज्यले यसको पुनर्विचार गर्नुपर्ने अवस्था छ र राज्यले सोच्नुपर्छ यस्ता कुराको लागि।
विकास निर्माण कार्यमा ढुङ्गा, गिटी, बालुवा लगायत नदीजन्य पदार्थको अभाव हुन नदिई सहज आपूर्तिका लागि स्थानीय तहले समयमा नै वातावरणीय प्रभाव मूल्याङ्कन गरी ठेक्का प्रणालीलाई निरन्तरता दिनुपर्छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तराई मधेसका थारु तथा मधेसी महिलाले जितिया पर्व मनाउँदैछन्। सन्तानको स्वास्थ्य र दीर्घायुको कामना गर्दै आश्विन कृष्ण सप्तमीदेखि नवमीसम्म जितिया पर्व मनाउने चलन रहेको छ। मुख्य दिन भने अष्टमी हो। यो पर्वमा लिइने व्रतमा व्रतालुले थुक पनि निल्नु हुँदैन भन्ने मान्यता रहेकाले यसलाई कठोर व्रतका रूपमा लिने गरिएको छ।
तराई मधेसका महिलाहरू जितिया पर्वमा पुत्रको दीर्घायुको कामना गर्दै कठोर व्रत बस्छन्। जितिया व्रत बस्नाले कुनै विपद आइलाग्दा सन्तानको जीवन सुरक्षित रहने विश्वास गरिन्छ। 3 दिनसम्म मनाइने जितिया पर्वको पहिलो दिन महिलाले विधिवत रूपमा जलाशयमा स्नान गरेर चोखो भई आफ्ना पितृको सम्झनामा घिरौलाको पातमा खाने तेल र पिना चढाउँछन्। पितृको सम्झनामा व्रतालुले निम्तो दिएर महिलालाई नै चिउरा, दही, अमोट, चिनी, अचार लगायतका सामग्री भोजन गराउने चलन छ। अन्य व्रतमा कोदो र माछा खान निषेध भए पनि यसमा भने व्रत बस्नु अगावै कोदोको रोटी, नुनीको साग र मसिनो माछा अनिवार्य खानुपर्ने अनौठो चलन छ।
नुहाई धुवाई गरेर अनि तेल खरी चढाउँछन्। अनि चढाएर त्यो दिन चाहिँ कति माछ मरुवा पनि खान्छ। माछ मरुवा भनेर त मरुवाको रोटी हुन्छ नि कोदोको, त्यो चाहिँ खान्छन्।
सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व छ।
सप्तमी तिथिदेखि सुरु हुन्छ र अष्टमीमा उपास परिन्छ, नवमी तिथिको चाहिँ पारण गरिन्छ। यसमा सबै महिलाहरूले आफ्नो पुत्रको लम्बी आयु होस्, दीर्घायु रहोस्, त्यसको लागि व्रत बसिन्छ।
राजा जिमुत वाहन र जितिया पर्वको चर्चा भविष्य पुराणमा उल्लेख भएकाले यसको थालनी द्वापर युगमा नै भएको मानिन्छ। 24 घण्टाको निराहार उपवासपछि भोलिपल्ट बिहान पुनः जलाशयहरूमा स्नान गरी जिमुत वाहनको कथा वाचन र श्रवणपछि यो व्रत सम्पन्न हुन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
महाभारत पर्वको अग्लो टाकुरा सैलुङ प्राकृतिक र जैविक विविधताले भरिपूर्ण छ। दोलखा र रामेछापको सङ्गमस्थल सैलुङ क्षेत्रप्रति पर्यटक पनि आकर्षित हुन थालेका छन्। पछिल्लो समय यहाँ पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमको आयोजना हुन थालेको छ।
स्पार्क एडभेन्चरले यो साता सैलुङ क्षेत्रको पर्यटन प्रवर्धन गर्न 3 दिन वाइल्ड स्टे विथ चौनी नाम दिएर कार्यक्रम गर्यो, जसका लागि चर्चित कलाकारदेखि गायक, लेखकसहित 200 जना सहभागी भए। सैलुङको सुन्दरता र स्थानीय संस्कृतिमा रमाउने अवसर पाए।
सयौँचोटि हेरेँ होला मैले, हजारौँचोटि नै यो माथि उडेँ र सोच्थेँ म कुन दिन आउँछु होला यहाँ, म त आउँछु आउँछु जसरी।
हामीले 3 दिनमा तिनवटै नेचर, तिन नेचर त अब धेरै त्यो डिफ्रेन्ट भइरहेको थियो, तिनवटै देख्न पाएँ कि सिनहरू।
सयवटा थुम्काको सैलुङ डाँडा बौद्ध र हिन्दू धर्मावलम्बीको आस्थाको थलो पनि हो। जैविक विविधतामा रमाउनेहरू पनि यो क्षेत्र पुग्ने गर्छन्। दोलखातर्फबाट सैलुङ पुग्न पदयात्रीका लागि मिनी ग्रेट वाल बनाइएको छ।
सैलुङ यात्रा मेरो मात्रै होइन, यहाँ जतिजना आउनु भएको छ सबैजना मान्छे यति खुसी हुनुहुन्छ। यस्तो रमाइलो एउटा यात्रा स्मरण भयो। र यता टेन्टहरूमा सुत्ने, आउटडोरमा खाना खाने, यस्तो किसिमको चाहिँ एउटा मजा रमाइलो चाहिँ छुट्टै हुँदो रहेछ।
सैलुङको सौन्दर्यमा रमाउन विदेशी पर्यटक पनि पुग्न थालेका छन्। सैलुङका थुम्काहरूमा चरिरहेका चौडी र घोडाले यहाँ पुग्ने पर्यटकलाई थप आकर्षित गर्छ। सैलुङ पर्यटकीय क्षेत्र मात्र होइन, जैविक विविधता अध्ययन गर्नेहरूका लागि उत्तिकै महत्त्व राख्ने क्षेत्र हो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सैलुङ क्षेत्र।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.